यो कश्यप नन्दन हिरण्याक्षको वशमा पर्नै थियो। आज त मेरो यानि कि दैत्यराज हिरण्याक्षको वशमा पर्न सफल। आजदेखि ए पृथ्वी त मेरो दासी, तैँले यो हिरण्याक्षले जे जे चाहन्छ त्यसै त्यसै गरी चाहेको बेलामा सृष्टि गर्ने र मैले चाहँदा प्रलय गर्ने कार्य गर्नुपर्नेछ। तेरा कारणले बारम्बार यो मर्त्यमण्डलमा हामी दैत्यहरूको सर्वनाश हुँदै आइरहेको छ। तेरा छातीमा पटक पटक ती विष्णुका भक्तहरू जन्मिएर दैत्यहरूको नाश हुने गरेकाले तँलाई मैले अपहरण गर्नु परेको हो। अब पृथ्वी, तँलाई लगेर मैले रसातलको यस्तो भुमरीमा लगेर हालिदिनेछु जहाँबाट न त्यो ब्रह्मा, न त्यो विष्णु, न त्यो शङ्कर कसैले पनि तेरो उद्धार गर्न सक्ने छैन। रे पृथ्वी, रसातलमा जानको लागि तयार हो। अब त रसातलको भुमरीमा गर्दै बगिरहनेछस्। जबसम्म यो हिरण्याक्षले चाहँदैन तबसम्म तेरो वासस्थान भनेको त्यही रसातल हो। किनकि यो हिरण्याक्षको सामना गर्न सक्ने यो सम्पूर्ण 14 भुवनमा कोही पनि छैन। मेरा डरले, हिरण्याक्षका डरले ती देवताहरू थुरथुर थुरथुर कापेर मेरा सामु आउनबाट डराउँदछ। भनेपछि यो समस्त ब्रह्माण्डमा हिरण्याक्षको सामना गर्न सक्ने कोही पनि छैन, कोही पनि, कोही छैन।
नारायण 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 नारायण
को हो यो हिरण्याक्षको सामुमा नारायण नारायण भन्ने हो?
नारायण नारायण
अरे नारद, अरे नारद ऋषि,
नारायण नारायण
के नारायण नारायण भन्ने? अरे नारद, के छ यो नारायणमा कि नारायण नारायण गर्दै हुनुहुन्छ?
नारायण नारायण। हिरण्याक्ष, यो त एउटा मेरो मूल मन्त्र हो। नारायण नारायण
अरे नारद ऋषि, यो संसारलाई आफ्नो वशमा गर्नु छ भने नारायण नारायण जपेर हुँदैन, शक्तिशाली बन्नुपर्छ। जब तिमी शक्तिशाली हुन्छौ समस्त लोकले पुज्दछ, जब तिमी निरीह हुन्छौ समस्त लोकले हेप्दछ। तर
नारायण नारायण। राजन हिरण्याक्ष, शक्ति भनेको यही नारायणको नाममा छ। नारायण नारायण, तिमीले पनि नारायणको नाम जप।
अरे नारद, हेर, म हिरण्याक्ष, कश्यप नन्दन हिरण्याक्ष, जसको शक्तिको सामर्थ्यको बलले ती स्वर्गादि देवी देवताहरू पनि मेरा सामु पर्नबाट डराउँदछन्। तिमी भने नारायण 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 गर्दै एउटा तम्बुरा बजाउँदै हुन्छौ। फालिदेऊ यो तम्बुरा, आऊ दुई दुई हात युद्ध गरौँ।
नारायण नारायण
मलाई अत्यन्त युद्ध गर्ने चाहना भइरहेको छ। ए नारद,
नारायण नारायण। हे राजन, कहाँ तिमी जस्तो शक्तिशाली बाहुबलधारी व्यक्ति, कहाँ म जस्तो एउटा योगी नारद, तुच्छ नारदले म कसरी तिमीसँग युद्ध गर्न सक्छु? नारायण
देख्यौ नारद, देख्यौ, यो समस्त जगत शक्तिको पुजारी हो। तब त्यसैले शक्ति आर्जन गर्नतर्फ लाग्यो। छोडिदेऊ यो नारायण नारायण, आऊ युद्ध गरौँ नारद, युद्ध गरौँ।
नारायण नारायण नारायण। राजन, म त युद्ध गर्न सक्दिनँ। नारायण राजन, म त युद्ध गर्न सक्दिनँ।
युद्ध गर्न नसके के गर्न सक्छौ ए नारद? के छ तिमीमा त्यो सामर्थ्य?
नारायण नारायण, म युद्ध गर्न नसके पनि मसँग युद्ध गराउन सक्ने क्षमता छ राजन, युद्ध गराउन सक्ने। नारायण
अरे नारद ऋषि, समस्त जगतलाई थाहा छ कि नारदको कामै युद्ध गराउने हो भनेर, तर यो हिरण्याक्षसँग युद्ध गर्न सक्ने यो 14 भुवनमा कोही पनि छैन। ए नारद, छ कोही छ भने बताऊ मलाई।
नारायण नारायण
मलाई युद्ध गर्न एकदम अत्यन्त आतुर भइरहेको छु। मेरा बाउहरू युद्ध गर्न नपाएर चकचकाइरहेका छन्।
राजन, नारायण नारायण राजन हिरण्याक्ष, तिमीसँग युद्ध गर्न लायकको व्यक्ति आउँदैछ। ऊ हेर त, उता हेर त, तिमीले रसातलमा डुबाएर राखेको पृथ्वी जसले बोकेर आउँदैछ।
खोइ त के भन्दैछौ नारद? मेरो पृथ्वीलाई कसले छुने हिम्मत गर्यो?
उता हेर राजन, ऊ तिमीले बोकी राखेको पृथ्वी बोकेर आउँदैछ, त्यसैसँग युद्ध गर। नारायण नारायण नारायण।
अरे मूर्ख नारद, जसका भयले देवताहरू पनि थर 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 काप्दछन्, त्योसँग युद्ध गर्न को आयो भनेर हेर्दा फोहोरमा विचरण गर्ने, रछानको फोहोर टिप्दै हिँड्ने, हिउँदोमा बस्न मन पराउने जङ्गली सुँगुर। अरे सुँगुर, तँलाई किन कालले कुटकुट्याएर मेरो पृथ्वीलाई हात लगाइस्? सुँगुर जा, त जस्ता फोहोरीसँग यो हिरण्याक्ष युद्ध गर्दैन। मेरो पृथ्वी मलाई प्रदान गरेर यहाँबाट गइहाल।
ए हिरण्याक्ष, तैँले एउटी अबला पृथ्वीमाथि अन्याय र अत्याचार गरिस्, त्यति मात्रै गरेनस्, तैँले एउटी नारीलाई लगेर रसातलमा डुबाएर राख्ने दुस्साहस गरिस् हिरण्याक्ष। त्यसैले यो पृथ्वीको उद्धार गर्नु मेरो कर्तव्य हो हिरण्याक्ष, कर्तव्य।
अरे मूर्ख सुँगुर, को अबला, कस्तो अबला, कसरी अबला? यही पृथ्वीका कारणले बारम्बार पटक पटक दैत्यहरूको सर्वनाश हुँदै आइरहेको छ।
ए हिरण्याक्ष, दैत्यहरूको संहार यो पृथ्वीको कारणले होइन, यो पृथ्वीले त उत्पादन मात्र गर्ने हो। कारण दैत्यहरूको संहार भनेको तिमीहरूको आफ्नै बुद्धिको कारणले गर्दा तिमीहरूको संहार भएको हो हिरण्याक्ष।
अरे मूर्ख सुँगुर, हामी दैत्यहरूले चाहिँ पटक पटक पाताल लोकमा गएर निवास गर्नुपर्ने र तिमीहरू जस्ता देवताहरू सधैँ स्वर्गमा बास गर्ने, यस कार्यको अन्त हुन्छ। ए सुँगुर, तँलाई अन्तिमपल्ट चेतावनी दिँदैछु, मेरो पृथ्वी मलाई हस्तान्तरण गरेर यहाँबाट गइहाल।
ए ग्राम सिंह, त एउटा ग्राम सिंह हो, त एउटा गाउँमा भुक्दै हिँड्ने कुकुर, जसले तँलाई यो जङ्गली शेरसँग कसरी मुकाबला गर्न सक्छस्?
चुप लाग सुँगुर, अति गरिस्, अब खति हुन्छ तेरो। युद्धको लागि तयार हो।
ए युद्ध,
हिरण्याक्षले युद्ध गर्न नपाएको धेरै समय भएको छ। आज त्यो चाहना तेरो वध गरेर पुरा गर्नेछ हिरण्याक्षले।
ए हिरण्याक्ष, तेरो यो इच्छा पनि पूर्ति गर्नेछु, तर पहिला म यो पृथ्वीलाई लगेर एक ठाउँमा राखेर आउनेछु।
ठिक छ।
पृथ्वी, तिमी यहाँ बस्दै गर, पहिला म यो हिरण्याक्षको संहार गरेर म तिम्रो उद्धार गर्ने, उद्धार गर्नु।
अरे सुँगुर,
आइज हिरण्याक्ष, तैँले इच्छा गरिस् मसँग युद्ध गर्ने, अवश्य म तेरो यो इच्छा पूर्ति गर्नेछु। आइज। आक्रमण, आक्रमण, आइज, आइज सगर, आइज।
हिरण्याक्ष, अब तेरो पापको घडा भरियो। यो घडा भरिएपछि अवश्य पोखेर जान्छ। त्यसैले तेरो अब मृत्युको समय आयो हिरण्याक्ष, मृत्युको समय। हिरण्याक्ष, मैले तँलाई पहिल्यै भनेको थिएँ, यो पृथ्वी मलाई जिम्मा दे र त आफ्नो बाटो लाग, म तेरो प्राण दान दिन्छु भनेर। तर तैँले मानिनस्, मसँग युद्ध चाहिस्। त्यसैले तेरो पापको घडा भरिएको कारणले तेरो त मृत्यु भयो। अब म यो पृथ्वीलाई लगेर पृथ्वीको स्थानमा स्थानान्तरण गर्नेछु।
बोल्नुहोस् बराह भगवानको, बराह भगवान